मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद।
यो सरकार आएदेखि भ्रष्टाचारमा लिप्त भयो। यो सरकार आएदेखि शान्ति सुरक्षा कायम गर्न सकेन। मुलुकमा अत्याचार बढ्यो, मुलुकमा दमन बढ्यो।
काङ्ग्रेसले चाह्यो भने अब यो नेकपा नामको, कम्युनिस्ट नामको अधिनायकवादलाई, निरङ्कुशतालाई सदाका लागि नेपालबाट विदा गर्न हामी तयार छौँ।
कोरोनाको महामारीका बेलामा एक माना चामल पाएका छैनन्, तर 84 लाखको गलैँचा शीतल निवासमा त्यही बेलामा विद्या भण्डारीलाई जरुरी पर्यो।
नेपाली काङ्ग्रेस जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद, नेपाली काङ्ग्रेस जिन्दाबाद। गणतन्त्र हाय हाय, गणतन्त्र हाय हाय, केपी तेरो पाराले, केपी तेरो पाराले, मुर्दाबाद, मुर्दाबाद।
यो दण्डहीनता, यो अत्याचार, अन्याय, मूल्य वृद्धि लगायतका विभिन्न जुन खालको काण्डहरूको विरुद्धमा हामी आज यहाँ विरोध र्याली गरिरहेका छौँ। यहाँलाई अवगत नै छ, यो र्याली हामीले काभ्रे मात्रै गरिरहेका छैनौँ, काभ्रेको बनेपामा मात्रै गरिरहेका छैनौँ। यो 77 जिल्लामा नेपाली काङ्ग्रेसका आम कार्यकर्ता नेताहरू यो सरकारको विरुद्धमा यसरी सडकमा उत्रिरहेको अवस्था छ।
यहाँ उपस्थित सम्पूर्ण नेता साथीहरू तथा यस अपार
कार्यक्रममा उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा यहाँहरू सबैलाई म नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिबाट हार्दिक स्वागत गर्न चाहन्छु।
काङ्ग्रेसका केन्द्रीय सदस्य, श्रम तथा ट्रेड युनियन विभागका संयोजक, नेपाली काङ्ग्रेस काभ्रेका पूर्व उपसभापति, यस कार्यक्रमका विशिष्ट अतिथि आदरणीय शिवप्रसाद हुमागाईज्यूलाई आफ्ना मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
आज हामी सडकमा उभिनेको प्रमुख उद्देश्य आजभन्दा लगभग 3 वर्ष अगाडि प्राप्त जनमत, नेकपाको जनमत अब नेकपासँग छैन भनेर उद्घोष गर्नका लागि हामीहरू यहाँ उपस्थित भएका छौँ। नेकपाले पछिल्लो निर्वाचनमा जनताको बीचमा झुटका खेती गरेर जनताको बीचमा अत्यन्तै लोकप्रिय कर्णप्रिय कुरा गरेर घोषणा पत्रमा उल्लेखित कुराहरूतिर ध्यान नदिएर आफ्नै मनोमानी ढङ्गले जुन सरकार सञ्चालन गर्यो त्यसबाट नेपाली काङ्ग्रेसलाई मतदान गर्ने साथीहरूको कुरा छाडौँ, नेकपाको मतदाताको र आम नेपाली जनताको अवमूल्यन गरेको छ यो सरकारले भनेर नेपाली काङ्ग्रेसले निर्णय गरेको छ। आज नेपालको इतिहासमा नेपाली काङ्ग्रेसले 2007 सालको क्रान्तिबाट लोकतन्त्र प्राप्त गर्यो, 62-63 सालको आन्दोलनबाट गणतन्त्र प्राप्त गर्यो। 7 सालको आन्दोलनले जनताको मौलिक अधिकार, राजनीतिक अधिकार स्थापित गर्यो। लोकतन्त्रले नेपालमा समावेशी सबै नेपालीहरूलाई खाने, बस्ने, औषधि उपचार गर्ने र रोजगारी जस्ता मौलिक अधिकारको ग्यारेन्टी गर्यो। आजको हाम्रो यो विरोध प्रदर्शन मार्फत नेपाली काङ्ग्रेसले यो नेपाली काङ्ग्रेसको नेतृत्वमा निर्माण गरेको संविधानप्रतिको प्रतिबद्धता पुनः दोहोर्याउनका लागि पनि हाम्रो उपस्थिति भएको छ भनेर म तपाईँहरूको बीचमा भन्न चाहन्छु। यो संविधानप्रति हाम्रो प्रतिबद्धता छ, हाम्रो निष्ठा छ, हाम्रो आस्था छ। यसै मार्फत हामीले यो देशको विकास र समृद्धि गर्न सक्छौँ भन्ने हामीलाई पूर्ण विश्वास छ। सबैभन्दा पहिला नेकपाको सरकार जब यो कोभिड-19 कोरोना भाइरस नेपालमा पनि प्रवेश गर्यो, यो सरकारले नेपाली जनताको हितको खातिर, नेपाली जनताको स्वास्थ्य हितको खातिर, नेपाली जनतालाई बचाउने कामको खातिर काम गर्न सकेन। नेपालका स्वास्थ्य सम्बन्धी विज्ञहरूको सुझाव र सल्लाह लिन सकेन। स्वास्थ्य क्षेत्रमा अस्पताललाई स्तर उन्नति गर्न सकेन। आइसियु, भेन्टिलेटर जस्ता कुराहरू व्यवस्थापन गर्न सकेन। स्वास्थ्य कर्मीहरूलाई प्रोत्साहन गर्न सकेन। त्यति मात्र होइन, त्यसको बावजुद स्वास्थ्य क्षेत्रमा काम गर्ने, खर्च गर्ने रकमलाई पब्लिक ग्रुपको बहानामा फेरि भ्रष्टाचार गर्न लाग्यो। जनताको लाससँग खेलवाड गरेर, जनताको जीवनसँग खेलवाड गरेर त्यो पैसालाई भ्रष्टाचार गर्न थाल्यो। त्यसैले त्यसको विरुद्धमा हामीहरू सडकमा आएका छौँ। हामीहरू सडकमा आइरहँदा ती गरिब जनताहरू जो कोरोना भाइरस लागेको छ उसले हस्पिटल पाइरहेको छैन, हस्पिटल मात्रै पाएको छैन होइन, दीर्घ रोगीहरू तत्काल रोगसँग लड्ने, एक्सिडेन्ट केस लगायत हरेक रोगहरूका बारेमा अस्पतालमा आज भर्ना हुन सकेको छैन। नेपाली जनताले उपचार पाइरहेको छैन। कोभिड-19 र अरू बिरामीलाई एकै ठाउँमा मिसाइदिएको छ र अस्पताल आज कोरोना भाइरस सार्ने केन्द्र भएको छ। यो सरकारको लापरवाहीले आज नेपाली जनताको जीवन अत्यन्तै जोखिमपूर्ण छ। हामी त्यसको विरुद्धमा सडकमा आएका छौँ। त्यति मात्र होइन, आज जनताको, सर्वसाधारण जनताको पहुँचमा स्वास्थ्य छैन। कोरोना लाग्यो भने लाखौँ लाख उपचार गर्न पर्नेछ, त्यति महँगो छ। आज नेपाली जनताले कसले उपचार गर्न सक्छ दसौँ लाख खर्च गरेर? त्यसैले त्यसको विरुद्धमा यो सरकार आज टोटल्ली यो कोरोना भाइरसका बारेमा पैसा कमाउने भाँडो बनाएर, भ्रष्टाचारको भाँडो बनाएर नेपाली जनताको जीवनमाथि खेलवाड गरिरहेको छ। त्यसको विरुद्धमा आज हामी सडकमा उत्रिरहेका छौँ। कोरोना भाइरस लागिसकेपछि नेपालमा काम गर्ने, यातायात क्षेत्रमा काम गर्ने सयौं चालकहरू, हजारौं लाखौं चालक र सहचालकहरू, सहयोगीहरू बेरोजगार भएका छन्। कपाल काट्ने नाउहरू, नाईहरू लगभग 1.5 लाखको संख्यामा नेपालमा बेरोजगार भएका छन्। होटेलमा व्यवसाय गर्ने, टुरिज्म क्षेत्रमा व्यवसाय गर्नेहरू लगभग 11 लाखभन्दा बढी बेरोजगार भएका छन्। आज आप्रवासी नेपालीहरू विदेशमा लगभग 41 लाखले काम गरिरहेको अवस्थामा लगभग 13-14 लाखले रोजगारी गुमाउनु परेको छ। उद्योग धन्दा कल कारखानाहरू बन्द छ। आज यसरी हेर्दा नेपालमा लगभग 60 लाख भन्दा बढी मानिसहरू बेरोजगार भएको छ। आज संसारका देशहरूले आफ्नो इच्छा शक्ति र तागतको आधारमा बेरोजगारलाई सरकारले 80% सम्म सरकारी अनुदान दिएर तलब खुवाएको छ। बेलायतमा अमेरिकाले कोरोना पीडितहरूलाई खर्बौं खर्ब डलर कोरोना प्रभावितलाई दिएको छ। नेपालको सरकारले के दिएको छ नेपाली जनतालाई? हामी प्रश्न सोध्न चाहन्छौँ। नेकपाको सरकारले, यो ओली सरकारले नेपाली जनतालाई दुःख दिएको छ, महँगी दिएको छ, किसानलाई मल दिएको छैन। आज अभावै अभावमा नेपाली जनतालाई राखिरहेको छ। त्यसैले त्यसको विरुद्धमा आज हामी नेपाली काङ्ग्रेस देशव्यापी रूपमा सडकमा आएका छौँ।
हामीलाई यो कार्यक्रम तय हुनुसँगै धेरैतिरबाट प्रश्नहरू आए, के तपाईको पार्टीको वरिष्ठ नेता रामचन्द्र पौडेलमाथि धरपकड भएपछि मात्रै यो कार्यक्रमको आयोजना गर्ने चेतना नेपाली काङ्ग्रेसलाई आएको हो? धेरैतिरबाट प्रश्न भयो। प्रश्न गर्नेहरूलाई म आग्रह गर्न चाहन्छु, तपाई हामी सबैले आग्रह गर्न जरुरी छ। हाम्रो पार्टीको वरिष्ठ नेता रामचन्द्र पौडेललाई 3 घण्टा लगेर थुन्नु रामचन्द्र पौडेलका लागि कुनै ठुलो कुरा होइन, किनकि उहाँ 14 वर्ष त पञ्चायतका कठोर दिनहरूमा जेल बसिसक्नु भएको व्यक्तित्व हुनुहुन्छ। रामचन्द्र पौडेललाई धरपकड गर्न, दमौलीमा भएको धरपकड उहाँका लागि कुनै नौलो कुरा होइन। पञ्चायतका ती कठोर दिनहरूमा सयौं ठाउँमा, दर्जनौं ठाउँमा उहाँ धरपकडमा पर्नु भएको छ। त्यो महत्त्वपूर्ण कुरा होइन। हाम्रा लागि महत्त्वपूर्ण कुरा भनेको एउटा पार्टीको शीर्ष व्यक्तित्व, पार्टीको वरिष्ठ नेता जो देशको प्रतिनिधि सभाको सभामुख भइसक्नु भएको छ, पटक पटक मन्त्री हुनुभएको छ, उप प्रधानमन्त्री हुनुभएको छ, नेपाली काङ्ग्रेस पार्टीको वरिष्ठ नेता हुनुहुन्छ, उहाँमाथिको धरपकडले के संकेत गर्छ? सर्वसत्तावादको संकेत गर्छ। उहाँमाथिको धरपकडले अधिनायकवादतिर उन्मुख हुँदैछ यो सरकार भन्ने संकेत गर्छ। त्यसैले रामचन्द्र पौडेलमाथि धरपकड गर्ने यो सरकार नेपाली नागरिकहरूको सम्मान गर्न सक्दैन, नेपाली नागरिकहरूको स्वतन्त्रताको रक्षा गर्न सक्दैन भन्ने कुराका लागि हामी सडकमा उत्रेका हौँ। म आग्रह गर्न चाहन्छु र हामी आग्रह यो पनि गर्न चाहन्छौँ, हाम्रो केन्द्रीय कार्य समितिको बैठक कार्तिक 28 गते योभन्दा पहिले बसेको थियो। केन्द्रीय कार्य समितिको बैठकमा हामीले दुईटै मोर्चाहरू अब ओपन गरेर अगाडि जानुपर्छ, संसद बोलाउन लगाउनु पर्छ सरकारलाई, किनकि संसदको बैठकको अनायास अन्त गरिएको छ। सभामुखलाई पनि थाहा नदिएर, राष्ट्रिय सभाको अध्यक्षलाई पनि थाहा नदिएर प्रधानमन्त्री केपी ओली र राष्ट्रपति विद्या भण्डारीको मिलोमतोमा नेकपा भित्रको झगडालाई मिलाउन नसकेर संसदको बैठक अन्त गरिएको छ। त्यो बैठक बोलाउनु पर्छ र जनताका आवाजहरूलाई संसदभित्र बुलन्द गर्नुपर्छ भन्ने हामी 28 गते भएको केन्द्रीय कार्य समितिको बैठकमा पार्टीकोमा निर्णय भएको। त्यसै गरी अब सबैतिरबाट आग्रह भयो, संचार जगतबाट आग्रह भयो, नागरिक समाजबाट आग्रह भयो, मजदुरहरूबाट आग्रह भयो, किसानहरूबाट आग्रह भयो, सम्पूर्ण जनताबाट आग्रह भयो। नेपाली काङ्ग्रेस के हेरेर बसेको छ? यस्तो अकर्मण्य सरकारलाई ठेगान लगाउने तागत के नेपाली काङ्ग्रेसले राख्दैन? त्यसो भएको कारणले हामीले अर्को मोर्चा पनि खोल्नुपर्छ, सडकमा जानुपर्छ र सडकमा उभिएर यो सरकारलाई खबरदारी गरेर नियन्त्रण गर्नुपर्छ भन्ने हिसाबले हामी आन्दोलनको मैदानमा आउने कुरा कार्तिक 28 गते हामीले तय गरेका थियौँ। चाडपर्वहरू भयो, तिहार र छठ लगायतका चाडपर्वका कारणले त्यसपछि मात्रै कार्यक्रम गर्ने भनेका थियौँ। त्यसैले हामी यहाँ उपस्थित छौँ। विशेष गरी हाम्रो सोचाइ के थियो भने नेपाली काङ्ग्रेसको सोचाइ, हामी निर्वाचनमा हार्यौँ, हामीलाई राम्रो गरी थाहा थियो त्यो निर्वाचन हार्दैछौँ भन्ने, किनकि असोज 17 गतेका दिन पहिलो दोस्रो पार्टी नेकपा एमाले र तेस्रो पार्टी नेकपा माओवादी, माओवादी केन्द्र दुईटा पार्टी मिलेर गठबन्धन बनाएपछि हामी निर्वाचन, प्रदेश सभाको निर्वाचन र प्रतिनिधि सभाको निर्वाचन हार्दैछौँ भन्ने हामीलाई थाहा थियो। हामी निर्वाचन हारे पनि अब संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान बडो मेहनतले बनाएको संविधान हो, यो कार्यान्वयन गर्नु हाम्रो दायित्व हो भन्ने कुरा हामीलाई थाहा थियो। त्यस कारणले त्यो बेला हाम्रै सभापति शेरबहादुर देउवाको नेतृत्वमा भएको सरकारले मधेसमा भएको असन्तुष्टिलाई समेत सम्बोधन गर्दै मिलाउँदै हामी निर्वाचनमा गयौँ। निर्वाचनमा हामी प्रमुख प्रतिपक्षको हैसियतमा बस्नका लागि जनताले आदेश दिए, त्यसलाई हामीले राम्रो गरी स्वीकार गर्यौँ र हामीलाई के कुरामा एउटा शङ्काको लाभ, बेनिफिट अफ डाउट केपी ओलीको सरकारलाई हामीले दिएका थियौँ भने अब यो कम्युनिस्टहरूमा सुधार भयो होला, परिवर्तन भयो होला, उनीहरू पनि अब लोकतान्त्रिक भयो होलान्, हामी सबै मिलेर सँगै मिलेर ल्याएको संघीय लोकतान्त्रिक गणतन्त्रको सम्मान गर्लान् र अब मुलुकलाई गर्न पर्ने जति काम सबै गरिसकियो, संविधान बनाइसकियो, संविधान अनुसारका 3 तहको निर्वाचन गरिसकियो। अब यो सरकारले देशलाई विकास र समृद्धिको बाटोमा लिएर जाला भन्ने हामीलाई लागेको थियो। म त्यो बेला राष्ट्रिय सभामा थिएँ। राष्ट्रिय सभाबाटै पनि हामीले पटक पटक भन्यौँ यो सरकारले राम्रो काम गरोस्, किनभने नेपालले राजनीतिक द्वन्द्वहरू धेरै भोग्यो, नेपालले राजनीतिक द्वन्द्वका कारणले धेरै ठुलो क्षति बेहोर्यो। नजिकैको चीन र नजिकैको भारत मात्रै होइन, हामीभन्दा धेरै पछि विकासको गति पक्रेका देशहरू, उत्तर दक्षिण कोरियाको कुरा होस् अथवा अरू मलेसियाको कुरा होस्, यी देशहरू अगाडि बढिसके, अब हामी पनि सँगै अगाडि बढ्छौँ भन्ने हामीलाई लागेको थियो। हामीलाई यस्तोसम्म लागेको थियो कि नेकपाको सरकारले राम्रो गर्यो भने नेपाली काङ्ग्रेसलाई थप राम्रो गर्न दबाब पर्ला, नेपाली काङ्ग्रेसले आउने निर्वाचनमा नेकपासँग प्रतिस्पर्धा गर्न हामीलाई राम्रो गर्ने दबाब पर्ला, हामी पनि पूर्व तयारी गरौँला, आउने निर्वाचनमा उसँग एजेन्डाका आधारमा प्रतिस्पर्धा गरेर जितेर अनि हामी पनि राम्रो गरी देश चलाउँला। नेकपाले राम्रोसँग चलाएको देश हामी भोलि थप राम्रो गरौँला, हामीभन्दा पछि आउने अर्कोले राम्रो गर्ला, देश सुचक्रतिर जाला, विकासको गति पक्रेला, विकास र समृद्धितिर जाला भन्ने हामीलाई लागेको थियो। तर यो सरकारले प्रारम्भमै संघीय लोकतान्त्रिक गणतन्त्रका मर्ममाथि प्रहार गर्न थाल्यो। प्रधानमन्त्री आफू प्रधानमन्त्री कार्यालय नआउनु भएको 10 महिना भयो, प्रधानमन्त्रीको कार्यालयमा आउनु भएको छैन, बालुवाटारमा बस्नु भएको छ। तर त्यो प्रधानमन्त्री पदलाई यति धेरै शक्तिशाली बनाउने काम भयो। अर्थ मन्त्रालय अन्तर्गत रहेको राजस्व अनुसन्धान विभागलाई प्रधानमन्त्रीको अन्तर्गत लिने काम भयो। सम्पत्ति शुद्धिकरण विभागलाई प्रधानमन्त्रीको कार्यालय अन्तर्गत लिने काम भयो। त्यति मात्रै होइन, राष्ट्रिय अनुसन्धान आयोग जो राष्ट्रिय अनुसन्धान विभाग जो गृह मन्त्रालय अन्तर्गत थियो प्रधानमन्त्री अन्तर्गत लिने काम भयो। त्यस्ता थुप्रै संस्थाहरू समाज कल्याण परिषद प्रधानमन्त्री अन्तर्गत लिने काम भयो। प्रधानमन्त्री भन्ने पदलाई अधिनायकत्व दिने कोसिस भयो, प्रधानमन्त्री पदलाई अधिनायकवादी दिशातिर लिएर जाने कोसिस भयो र हामीले त्यो कुराको खबरदारी सदनमा पनि गर्यौं, सडकमा पनि आवश्यकता पर्दा हामीले बेला बेलामा सडकमा पनि आउने काम गर्यौं। त्यति मात्र होइन, प्रधानमन्त्रीको पदलाई बलियो बनाउने काम मात्र होइन, अब संविधानलाई कुल्चेर विधेयकहरू पनि असंवैधानिक विधेयकहरू, अलोकतान्त्रिक विधेयकहरू ल्याउने काम भयो। उहाँहरूले विभिन्न खालका विधेयकहरू, मिडिया काउन्सिलको विधेयक र सूचना मिडिया काउन्सिलको विधेयक र सूचना प्रविधिको विधेयक, दुईटा विधेयक ल्याएर जनताका बोल्न पाउने अधिकार, वाक स्वतन्त्रता र प्रेस स्वतन्त्रतालाई कुण्ठित गर्ने काम गर्नुभयो। राष्ट्रिय मानवाधिकार आयोगको विधेयक अहिले पनि पाइपलाइनमा रहेको छ। राष्ट्रिय मानवाधिकार आयोगलाई महान्यायाधिवक्ताको कार्यालय अन्तर्गत राखेर राष्ट्रिय मानवाधिकार आयोग जो स्वतन्त्रताको क्षेत्रमा, मानवाधिकारको क्षेत्रमा अन्तर्राष्ट्रिय ख्याति प्राप्त संस्थाका रूपमा काम गर्नुपर्छ, त्यसलाई प्रधानमन्त्री अन्तर्गत रहेको महान्यायाधिवक्ताको कार्यालय अन्तर्गत रहेको राष्ट्रिय मानवाधिकार आयोग बनाउन चेष्टा भयो। नेपालको सुरक्षा परिषदलाई जो सेना परिचालनको काम सुरक्षा परिषदले गर्छ, त्यो सुरक्षा परिषदको विधेयक अहिले मस्यौदा तयार भएको छ, त्यसलाई पनि ल्याएर प्रधानमन्त्रीले आफ्नो तजबिजमा नेपाली सेना चलाउन मिल्ने गरी विधेयक ल्याउने कोसिस भयो। यस्ता थुप्रै खाले विधेयकहरू ल्याएर हाम्रा अधिकारहरूलाई कुण्ठित गर्ने कोसिस भयो। यो सबै भइरहेकै थियो, हामीले आवाज उठाइरहेकै थियौँ। कतिपय विधेयकहरूलाई हामीले संसदबाट फेल गराएका थियौँ। गुठी विधेयक ल्याएर गुठी अन्तर्गत रहेको जग्गालाई अहिले कम्युनिस्टहरूको आँखा अघि यहाँ 70 करोडको चर्चा धेरै हुँदै थियो। यो नगदमा भन्दा अहिले उनीहरूको आँखा जिन्सीमाथि छ। जिन्सी भनेको के भने पैसा आउने काम जग्गा रहेछ, जग्गामाथि धावा बोल्ने काम भएको छ। प्रधानमन्त्रीले एक दिन नीति र कार्यक्रममाथि जवाफ दिँदै गर्दा राष्ट्रिय सभामा भन्नुभयो, एउटा स्कुललाई किन 570 रोपनी जग्गा चाहियो काठमाडौँ उपत्यकाभित्र? अनि मैले सोचे यो कहाँ रहेछ 570 रोपनी जग्गा? बुढा नीलकण्ठ स्कुलमाथि आँखा पुर्याउनु भएको रहेछ, उहाँले नजर पुर्याउनु भएको रहेछ। गुठी विधेयक ल्याएर गुठीहरूलाई व्यवस्थित गर्छु भन्ने नाममा जग्गाहरूमाथि उहाँका नवधनाढ्यहरू, उहाँसँग पछि लागेका बुर्जुवाहरू, उहाँहरूकै शब्दमा उहाँहरूसँग पछि लागेका दलालहरू, ती दलालहरूले विभिन्न ठाउँका जग्गाहरू हेर्ने काम गर्नुभयो। हामीले संसदभित्र गुठी विधेयकको विरोध गर्यौं, जनस्तरमा गुठी विधेयकको विरोध भयो, त्यो विधेयक फिर्ता लिन बाध्य भयो। त्यति।
अतिथि नेपाली काङ्ग्रेसका केन्द्रीय पूर्व उपसभापति तथा पूर्व उप प्रधानमन्त्री आदरणीय श्रद्धेय गोपालमान श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
अत्यन्त महत्त्वपूर्ण जिल्ला, अत्यन्त ऐतिहासिक जिल्लामा आज आएर तपाईहरूको अगाडि केही कुराहरू भन्न पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। यो सरकारलाई नेपाली जनताले 74 सालमा को चुनावमा के भनेदेखि जनतालाई झुक्क्याएर 2/3 बहुमत प्राप्त गर्यो। जनता र को आस्था र विश्वासलाई यसले विखण्डित गर्यो, विश्वास गुमायो। यो सरकारको प्रधानमन्त्रीलाई कुनै नैतिक आधार छैन सत्तामा बसिरहने। यो सरकार 3 वर्षसम्म 2/3 दम्मेर साथ अगाडि बढ्यो। यो सरकारले यो मुलुकमा भ्रष्टाचार बढायो, कुशासन गर्यो, सुशासन दिन सकेन, विकास र निर्माण गर्न सकेन। यो सरकारले भ्रष्टाचारीहरूलाई पाल्ने, भ्रष्टाचारीहरूलाई जोगाउने काम मात्रै गरेको कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। मित्रहरू, अब यहाँहरूलाई के भन्न चाहन्छु भने हामीहरूले के भने हामीहरू नै हो, कम्युनिस्टको सरकारले काम गर्न सकेन। काम गर्न नसकेपछि त्यसको अल्टरनेटिभ शक्ति भनेको हामी नेपाली कङ्ग्रेस हो। नेपाली कङ्ग्रेस सबभन्दा पुरानो पार्टी हो। 7 सालको परिवर्तन गर्न नेपाली कङ्ग्रेसकै नेतृत्वमा, बीपीको नेतृत्वमा 104 वर्षको शासनको अन्त गर्यो र के भने 2015 सालमा नेपाली जनताले नेपाली कङ्ग्रेसलाई 2/3 बहुमत दिएर नेपाली कङ्ग्रेसलाई स्थापना गर्यो। तर त्यति बेला 18 महिनाभन्दा बढ्ता नेपाली जनताले पत्याएको सरकारलाई तत्कालीन राजाले अपदस्थ गरेर 2017 साल पौष 1 गतेको घटना घटाएर पञ्चायती व्यवस्था ल्यायो, निरङ्कुश व्यवस्था ल्यायो। त्यसको खिलाफमा नेपाली काङ्ग्रेस अनवरत 30 वर्षसम्म लड्दै लड्दै आएर 46 सालमा गणेश मानजीको नेतृत्वमा जनआन्दोलन गरेर परिवर्तन ल्याएर चुनाव गरायो। र यहाँहरूलाई अवगतै छ, नेपाली काङ्ग्रेसलाई 48को चुनावमा नेपाली जनताले विश्वास दियो। नेपाली जनताले विश्वास दिए अनुसार मुलुकमा ठुलो परिवर्तन ल्यायो, धेरै विकासहरू गर्यो, पटक पटक चुनाव भयो। 56मा फेरि नेपाली काङ्ग्रेसलाई नेपाली जनताले पत्यायो, फेरि के अरे भने एकलौटी सरकार बनायो र के भनेदेखि यसरी नेपाली काङ्ग्रेसले अगाडि बढ्दै गएको छ। र फेरि 65-63को जनआन्दोलन पनि नेपाली काङ्ग्रेसकै नेतृत्वमा आएर के अरे निरङ्कुश राजतन्त्रको अन्त गर्ने र के भने माओवादीको आतंकलाई सहजीकरण गरेर नेपाल जंगलमा बसेको माओवादीलाई मूलधारमा ल्याउने काम पनि नेपाली काङ्ग्रेसकै नेतृत्वमा भयो। मित्रहरू, त्यसले गर्दा म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने अहिले नेपाली काङ्ग्रेसको नेतृत्वमा संविधान सभामा संविधान निर्माण गर्ने काम पनि नेपाली काङ्ग्रेसले नै गर्यो। तर 74को चुनाव नेपाली काङ्ग्रेसको नेतृत्वमा भयो, स्थानीय चुनाव नेपाली काङ्ग्रेसकै नेतृत्वमा भयो, तर नेपाली जनताले नेपाली काङ्ग्रेसलाई भन्दा कम्युनिस्टहरूलाई साथ दिएको कारणले यो अवस्था आयो। अहिले नेपाली काङ्ग्रेस के भनेदेखि नेपाली जनताको यो पीर मर्का बुझ्न यो नेपाली काङ्ग्रेसले के भनेदेखि नेपाली जनतालाई एहसास दिन हामी तयार छौँ भनेर हामी अगाडि आएका छौँ। नेपाली जनताले अन्यत्र भौतारिन पर्दैन। नेपाली काङ्ग्रेस नेपाली जनताको लागि हर बखत लड्ने पार्टी हो, लडिरहेको छ, लडिरहन्छ र नेपाली काङ्ग्रेसले नेपाली जनतालाई एहसास दिलाउन चाहन्छ कि हामीहरू तपाईसँग छौँ, हामीहरू यो कम्युनिस्टको अत्याचार अन्यायको विरुद्धमा हामीले सडक र सदनमा के अरे तताउने कार्यहरू गर्ने भनेर हामीले निर्णय गरेर अगाडि बढिरहेका छौँ। दाजुभाइ दिदीबहिनीहरू, यो सरकार आएदेखि भ्रष्टाचारमा लिप्त भयो। यो सरकार आएदेखि शान्ति सुरक्षा कायम गर्न सकेन। मुलुकमा अत्याचार बढ्यो, मुलुकमा दमन बढ्यो, मुलुकमा सुशासन भएन, मुलुकमा के भनेदेखि बलात्कारीहरू दिन दहाड शिर ठाडो गरेर हिँड्दै हिँड्दै गर्दा पनि बलात्कारी र हत्याकारीहरूलाई यो सरकारले पक्रन सकेन र शान्ति सुरक्षा दिन सकेन। यो सरकारले नेपाली जनधनको संरक्षण गर्न सकेन, किसानलाई बिउ दिन सकेन, किसानमाथि अत्याचार हुँदा किसानलाई के अरे न्याय दिन सकेन। यो सरकारले कब्जाको नाममा सबै कुराहरूको कब्जा गर्दै अगाडि बढ्यो। त्यसले गर्दा म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने यो सरकारले के भनेदेखि यो सरकारलाई अहिले के अरे केपी ओलीलाई के भनेदेखि संसद घाँडो भयो, चलिरहेको संसद कसैसँग पनि सल्लाह नगरिकन संसद स्थगन गर्यो। आज संसद स्थगन गरेको 5 महिना पुग्दा पनि फेरि अब फेरि हिउँदे अधिवेशन गरेको छैन।